चुनाव सकियो, रासोपाको पक्षमा झन्डै 2/3 जनमत पनि आयो। काङ्ग्रेस, एमाले र नेकपा पुराना तीन ठुला दल निकै नै सानो आकारमा खुम्चिए। तर अचम्मको कुरा के छ भने यति ठुलो हारपछि पनि ती दलहरूमा गहिरो र तथ्यपरक आत्मसमीक्षा भने देखिएन। एमाले र माओवादीमा त समीक्षाको संस्कार नै छैन। काङ्ग्रेसले पनि सतही प्राविधिक कारणहरू मात्र खोजेर पन्छिने प्रयास गर्यो। के यति ठुलो पराजयका कारणहरू यति सतही हुन सक्छन्? म भन्छु हुँदैनन् र होइनन् पनि। त्यसैले आज म यो चुनावमा तीन ठुला दलहरूको जित हारको मेजर कारणहरू खोतल्नेछु। सुधार्न मन भए दलहरूले यसलाई मनन गरून्। सुरु गर्नु अघि एउटा कुरा स्पष्ट गरौँ, यो चुनाव बुझ्न हामीले दुई तरिकाले विश्लेषण गर्नुपर्ने हुन्छ। पहिलो माइक्रो लेभलमा अनि दोस्रो म्याक्रो लेभलमा। माइक्रो लेभलमा जाँदा हामी के हेर्ने गर्छौँ? चुनावी रणनीति, कार्यनीति, नेतृत्वको अनुहार, गठबन्धन, टाइमिङ, क्याम्पेन आदि आदि। छोटकरीमा सर्फेसमा देखिने सबै कुराहरू यसमा पर्छन्। तर म्याक्रो लेभलमा जाँदा दृष्टि बिल्कुलै बदलिन्छ। त्यहाँ हामी हेर्छौँ पछिल्ला दशकहरूमा दलहरूको आचरण, राजकाज गर्ने शैली, जनतासँगको सम्बन्ध र समयको बदलाव। र म तपाईँहरूलाई स्पष्ट भन्छु, यो निर्वाचनको रियल एनालाइसिस माइक्रो लेभलमा होइन, म्याक्रो लेभलमा नै लुकेको छ। र जुन कुरा सबैभन्दा गम्भीर छ त्यो कुरा नै दलहरूले अहिलेसम्म बुझ्न सकेकै छैनन्। माइक्रो लेभलमा बसेर गरिएको समीक्षा त नेताहरूले दोहोऱ्याइ दोहोऱ्याइ भनेकै छन् नि। काङ्ग्रेस, एमाले, माओवादीमा लामो समयदेखि पुराना अनुहारहरू भए, उनीहरूप्रति वितृष्णा भयो, बालेन रवि मिले, देउवा हटाएका गगनलाई समय पुगेन आदि आदि। काङ्ग्रेस, एमाले र केही बुद्धिविलास गर्ने विश्लेषकहरूले गरेको समीक्षा यति हो। यसमा तात्कालिक कारण अर्को एउटा बुँदा म थपिदिन्छु। जेनजी आन्दोलनपछि राष्ट्रिय राजनीतिमा दुईटा ध्रुव थिए। एउटा ध्रुव रासोपा र अर्को ध्रुव एमालेको। एमालेको ध्रुव जनताले रुचाइरहेका थिएनन् भने जेनजी आन्दोलनलाई स्वीकार गर्ने रासोपा, काङ्ग्रेस र नेकपा तीनटा दल बाँकी थिए। गणतन्त्र पछिको नेपालमा प्रचण्डले नागरिकलाई धोका दिएकोले नेकपा आफै सकिँदै गइरहेको थियो। काङ्ग्रेसले नेतृत्व बदले पनि गगन नेतृत्वको काङ्ग्रेसले बोकेका सबैजसो मुद्दा वा एजेन्डाहरूको अथेन्टिक ओनरसिप रासोपासँगै थियो। काङ्ग्रेसको कित्तामा ध्रुवीकृत हुनको लागि जनताले उसमा कुनै युनिक आइडेन्टिटी र एजेन्डा भेटेनन् जुन रासोपासँग नहोस्। त्यसैले जनतालाई बिना दोधार रासोपा छनौट गर्न सजिलो भयो। जेनजी आन्दोलनपछि काङ्ग्रेसको आन्तरिक लडाइँले गर्दा उसले राष्ट्रिय राजनीतिलाई हेर्ने आफ्नै मौलिक दृष्टिकोण निर्माण गर्नबाट चुकेको हो भन्ने मलाई लाग्छ। अब ठुलो प्रश्न, के यो निर्वाचनको परिणामका पछाडि यिनै मात्र कारण होलान् त? सिधा उत्तर होइन। यी सबै कारणहरू प्राविधिक हुन्, सर्फेस लेभलका हुन्, जसले थोरै सिट मात्र तलमाथि पार्न सक्छन्। तर एउटा दलले झन्डै 2/3 ल्याउनु र अरू दलप्रति जनताको यति ठुलो अरुचि हुनु यो सामान्य कुरा होइन। यसका पछाडि धेरै गहिरा कारण छन् र म भन्छु कम्तीमा दुईटा एकदमै डिसाइसिभ कारणहरू छन्। आउनुहोस् है त विस्तृतमा हेरौँ। पहिलो कारण जेनेरेसनल इफेक्ट। राजनीति गर्ने हरेक पुस्ताको आफ्नै स्टाइल हुन्छ र जब नयाँ पुस्ता आउँछ नयाँ स्टाइलको राजनीति भित्रिन्छ। त्यसपछि पुरानो स्टाइल अटोमेटिक रूपमा आउटडेटेड हुन्छ। त्यसैले राजनीति समयको खेल पनि हो, अर्थात् everything and everyone are time relative. नेपालको राजनीतिमा अहिले तीनटा मुख्य जेनेरेसनहरू छन्। पहिलो जेनेरेसन देउवा, ओली र प्रचण्डहरूको जेनेरेसन, दोस्रो जेनेरेसन गगन जेनेरेसन र तेस्रो जेनेरेसन बालेन रवि जेनेरेसन। उमेरले गगन पुस्ताको भए पनि रवि लामिछानेलाई मैले यसकारण तेस्रो पुस्तामा राख्दैछु कि उनी पनि यही तेस्रो पुस्ताको शैली प्रयोग गरेर नै राजनीतिमा उदाएको नेतामा पर्छन्। यहाँ मैले नाम नै तोकेर भनेको छु ताकि तपाईँहरूलाई बुझ्न सजिलो होस् है त। अब प्रश्न उठ्छ, यी तीनवटा जेनेरेसनहरूबीच फरक के हो र किन नयाँ जेनेरेसनले पुरानो राजनीतिलाई रिप्लेस गरिरहेको छ? आउनुहोस् है त, म विस्तारमा बताउँछु। सुरु गरौँ पहिलो जेनेरेसनबाट। यो जेनेरेसनको राजनीति कस्तो थियो? एकदमै क्याडर बेस्ड, अर्थात् हरेक जिल्लामा दुई चारजना बलिया मान्छे समात्ने र उनीहरूलाई आफ्नो पक्षमा पार्ने र तिनै मान्छेहरू मार्फत नेता बन्ने, यही थियो त्यो पुस्ताको राजनीति गर्ने तरिका। र साँचो कुरा के हो भने त्यो बेला त्यही शैलीले काम गर्यो, किनकि समय पनि त्यस्तै थियो। अब आउँछ दोस्रो जेनेरेसन। राजनीतिको यो जेनेरेसन भर्खर भर्खर एफएम रेडियो र टेलिभिजनहरू सुरु हुँदै गर्दा राजनीतिमा आएको पुस्ता हो। त्यसकारण राजनीतिलाई एफएम रेडियो, टेलिभिजन र पत्र पत्रिकाका लेख र अन्तर्वार्ताहरूले कन्ट्रोल गरेको जेनेरेसनभित्र पर्छ दोस्रो पुस्ता, अर्थात् गगन जेनेरेसन। सञ्चारका यिनै माध्यमहरूबाट राजनीतिको न्यारेटिभ बन्ने गर्थ्यो। त्यसैले यो जेनेरेसनको फोकसमा विशेष गरी पब्लिक इन्टेलेक्चुअल्सहरू र विश्लेषक बुद्धिजीवीहरू परे, जो मूलधारका मिडियाहरूमा सधैँ छाउने गर्थे। यो स्ट्राटेजी पनि त्यो समयका लागि सही नै थियो।
तर अहिले समय बदलिसकेको थियो। मूलधारका मिडिया र बुद्धिविलास गर्ने पब्लिक इन्टेलेक्चुअल्सहरूलाई जनताले सुन्न छोडिसकेका थिए। अहिले गगन नेतृत्वको काङ्ग्रेस पनि त्यही इन्टेलेक्चुअल्स वर्गको ट्र्यापमा पर्यो। एक समय थियो समाजको धारणा बुद्धिजीवी र विश्लेषकहरूले सेट गर्थे, जनतासँग फर्स्ट ह्यान्ड सूचना हुँदैनथ्यो। त्यसैले त्यही वर्गले निर्वाचन जिताउन पनि सक्थ्यो, हराउन पनि सक्थ्यो। आज जनता आफै मिडिया बनिसकेका छन्, मोबाइलमै सूचना पनि छ, ओपिनियन पनि छ। अब कसैले बिचमा बसेर जनताको धारणा कन्ट्रोल गर्न सक्दैन। तर काङ्ग्रेसले सोच्यो त्यही इन्टेलेक्चुअल वर्गको सपोर्टले हामी माहौल बनाउँछौँ र यहीँ नै सबैभन्दा ठुलो गल्ती भयो, किनकि त्यो स्ट्राटेजी र राजनीतिक शैलीमा पनि पुस्तान्तरण भइसकेको छ। अब आउँ तेस्रो जेनेरेसन। युग बदलियो, समय बदलियो, सूचना र सञ्चारका विविध माध्यमहरूको विकाससँगै बहुसङ्ख्यक नागरिकहरू आज सामाजिक सञ्जाल मार्फत फर्स्ट ह्यान्ड इन्फर्मेसन लिन्छन्। अब इन्फर्मेसन र ओपिनियनका लागि बिचमा कुनै मिडिएटर आवश्यक छैन। त्यसैले मूलधारका मिडिया मात्र होइन, मूलधारका मिडियाहरूमा बुद्धिविलास गर्नेहरूप्रति नागरिकको खासै लगाव छैन। अब नागरिकहरू आफ्नै तरिकाले बुझ्छ, आफै धारणा बनाउँछ र आफै निर्णय लिन्छ। यही परिवेशमा जन्मिएको हो राजनीतिको तेस्रो पुस्ता अर्थात् बालेन रवि जेनेरेसन। यो पुस्ताको विशेषता के हो भने नागरिकसँग सामाजिक सञ्जाल मार्फत आफूलाई डाइरेक्टली कनेक्ट गर्छ, उनीहरूको भाषा शैली र लवजमा संवाद गर्छ, नेता भन्दा पनि भावनामा अट्ने प्रयास गर्छ। अब राजनीति कसले के भन्यो भन्दा पनि कसले कसरी आफूलाई पब्लिकसँग कनेक्ट गर्यो भन्ने कुरामा बढी निर्भर छ। यसरी यो नयाँ पुस्ताले नयाँ शैली मार्फत पुरानो राजनीतिलाई च्यालेन्ज गर्यो। अब आउँ यो निर्वाचनको समीक्षाको दोस्रो कारणतर्फ, पब्लिक डिस्कनेक्सन। नेपालको बहुसङ्ख्यक नागरिकहरू कुन वर्गमा पर्छन्? मिडल क्लास र लोअर मिडल क्लास। अब एकपटक इतिहास सम्झौँ। बीपीले काङ्ग्रेस स्थापना गर्दा होस्, पुष्पलाल मनमोहनहरूले एमाले बनाउँदा होस् वा प्रचण्ड बाबुरामहरूले माओवादी सुरु गर्दा होस्, उनीहरूले उठाएका मुद्दा र बोकेका भावनाहरू सबै त्यही मिडल क्लास र लोअर मिडल क्लासका जनताको थियो। त्यसैले त्यो वर्गले उनीहरूमा आफ्नो रिप्रेजेन्टेसन देख्थ्यो। तर पछिल्लो दशकदेखि यी सबै कुराहरू बदलिए। काङ्ग्रेस, एमाले, माओवादी तिनै दल बिस्तारै आफ्नो कोर बेसबाट टाढा हुँदै गए। उनीहरू पुग्न थाले उद्योगपति, व्यापारी, ठेकेदार, बुद्धिजीवी, विश्लेषक, यही सर्कलहरूमा मात्र सीमित हुन थाले। उनीहरूको बोलीचाली बदलियो, लवाइ खवाइ बदलियो, जीवनशैली बदलियो। त्यति मात्रै होइन, राजनीतिक निर्णय लिने तरिका पनि बदलियो। अब निर्णय गर्दा जनताले के सोध्छन् भन्ने होइन, एलिट वर्गले कस्तो फिडब्याक दिन्छन् भनेर मात्र हेर्न थालियो। जब नेता बहुसङ्ख्यक जनताको साटो एलिट सर्कललाई मात्र सुन्न थाल्छ, त्यहीँबाट मास डिस्कनेक्सन सुरु हुन्छ। अब यही सन्दर्भमा गगन जेनेरेसनलाई हेरौँ है त। उनीहरू पनि आफ्नो पोलिटिकल जजमेन्टका लागि त्यही इन्टेलेक्चुअल र एलिट वर्गलाई नै माध्यम बनाए। समस्या के भयो भने भुइँ तहका मानिसहरूले उनका भरिभराउ शब्दहरू, ओजिला भाषणहरू र योजनाको लामो फेहरिस्त यिनमा आफूलाई कनेक्ट गर्न सकेनन्। फेरि ध्यान दिनुहोस् है त, उनका योजना गलत पनि थिएनन्, प्लानिङ पनि गलत थिएन, सत्तामा पुगेपछि गरिनुपर्ने काम त्यही नै हो। तर राजनीति केवल योजना र क्षमता मात्र होइन रहेछ। राजनीति भनेको पिपुलसँगको कनेक्सन हो, फिलिङ्स हो, उनीहरूको रिप्रेजेन्टेसन हो। जनताले नेताको मुहारमा आफ्नो प्रतिबिम्ब देख्नुपर्छ। राजनीतिमा दिमागभन्दा बढी दिल नै हाबी हुन्छ। अब अलिकति इतिहासतर्फ जाउँ। 2064 सालको चुनाव सम्झनुहोस्। त्यो बेला नागरिकले माओवादीलाई माया गरेर होइन, डरले भोट दिएका थिए, फेरि जङ्गल नजाओस् भन्ने डर। तर एउटा कुरा क्लियर थियो, त्यति बेला काङ्ग्रेस र एमालेसँग जनताको मन यसरी भाँचिएको थिएन। तर 2070 पछि कुरा बिस्तारै बदलिन थाल्यो। काङ्ग्रेस, एमाले, माओवादी तिनै दल बिस्तारै अप्पर क्लासको सर्कलमा मात्र रमाउन थाले। उनीहरूको भाषा बदलियो, व्यवहार बदलियो, प्राथमिकता बदलियो र त्यसपछि स्वाभाविक हो जनताले उनीहरूको भाषा बुझ्न छोडे, व्यवहार रुचाउन छोडे र सबैभन्दा ठुलो कुरा मिडल क्लास र लोवर मिडल क्लासले दलहरूमा आफ्नो रिप्रेजेन्टेसन देख्न छोडे। त्यसपछि होप हराउँदै गयो जब जनतालाई लाग्न थाल्यो जो आए पनि उस्तै उस्तै हो, अनि मासु भात रक्सी र पैसामा भोटहरू बेचिन थाले। पछिल्ला केही निर्वाचनहरूमा भएको यही नै हो। देशको बहुसङ्ख्यक नागरिकहरू बिस्तारै नेता र दलहरूबाट टाढा हुँदै गइरहेका थिए। पछिल्लो एक दशकदेखि कुनै उत्साह बिना फगत औपचारिकताको लागि मात्र मत दिइरहेको लोवर क्लास र लोवर मिडल क्लास वर्गले आफ्नो भावनाको कनेक्सन हुने कुनै दल र नेता भेटिरहेकै थिएन। र ठिक त्यही अवस्थामा भारी भरकम राजनीतिका जटिल शब्दजाल र घुमाउरा राजनीतिकवादका व्याख्या नगरिकन तिनै मिडल क्लास नागरिकले जस्तै उनीहरूकै लवज र उनीहरूकै भाषा शैलीमा उनीहरूले बुझ्ने शब्दहरू मार्फत उनीहरू जस्तै बनेर सामाजिक सञ्जाल मार्फत सञ्जालकै तौर तरिकाले सिधा संवाद गर्न सक्ने दुईजना पात्रहरू नेपालको राजनीतिमा आइपुगे, बालेन्द्र शाह र रवि लामिछाने। उनीहरूको सबैभन्दा ठुलो शक्ति नै बिचमा कुनै मिडिएटर छैन, कुनै बुद्धिजीवी फिल्टर छैन, कुनै विश्लेषकहरूको डिपेन्डेन्सी छैन। उनीहरूले एक किसिमले ट्रेडिसनल इन्टेलेक्चुअल सर्कललाई इग्नोर नै गरे र बुद्धिजीवीहरूले के भने के लेखे त्यसमा पनि खासै मतलब राखेनन्। बरु सिधा फोकस गरे लोवर मिडल क्लास र मिडल क्लास, त्यही वर्गसँग सोसल मिडिया मार्फत इमोसनल कनेक्सन बिल्ड गरे। पछिल्लो एक दशकदेखि दलहरूले टाढा धकेलिरहेको त्यो वर्गले आफ्नो भावनाको प्रतिबिम्ब त्यही दुई पात्रमा देख्यो र त्यही फिलिङ्सले नै आम निर्वाचन 2082को नतिजा लेख्यो। अप्पर क्लास मनुष्यहरूको विमानमा सयर पुराना तीन दलहरूले आसमान छोडेर भुइँ तहका मिडल क्लास नागरिकको भावनामा आफ्नो भावना मिलान गर्न नसकेमा आफ्नो सङ्गठन र स्ट्रक्चरले नेता त बनाउला, तर पब्लिक चोइस बन्न भने निकै गाह्रो पर्नेछ। हस्, आजलाई यति नै। नमस्कार।